युएलपिएसएल हेर्दैन बाई गर्न मन लागेको थियो भन्नुभएको छ। अहिलेको लागि तपाईँले यदि युएसएललाई बाई गर्नुहुन्छ भने तपाईँको एसएल हुनुपर्छ तपाईँको 3579 अथवा 3570सम्मको रेन्जमा होइन, 33, ओके सरी 33 होइन। अब के छ भने हामीसँग माथि एउटा रिजेक्सनको जोन छ ओपिआरको रेन्ज भनेपछि तपाईँको बुकिङ यो एरियामा हुनै पऱ्यो कि होइन, हुनै पऱ्यो है। एउटा बुकिङ तपाईँको यो एरियामा लाइक हुनै पऱ्यो किनभने ओपिआर छ, एउटा रिजेक्सनको पोइन्ट हुनसक्छ। अब के छ भने तपाईँको टोटली सबै बुकिङ पनि गर्नु पर्दैन, 50% जति बुकिङ गरेर यसको नेक्स्ट टार्गेट भनेको हुनसक्छ तपाईँको लगभग 4700 4500देखि 4700को एरिया होइन, यो ग्यापको एरिया छ नि, यो एरिया एउटा नेक्स्ट टार्गेटको रूपमा हुनसक्छ है। अब किन त भनेर भन्दा होइन, किन तपाईँको हामीले यो एरियामा बुकिङ गर्नै पर्छ भन्दा यसले तपाईँको एउटा तपाईँलाई अर्को अपर्च्युनिटी दिन सक्छ क्या बाइकको लागि होइन। एउटा तपाईँको इन्ट्राडेमै किन नहोस्, इन्ट्राडे अथवा भनौँ न दुई चार दिनमा एउटा करेक्सन दिन सक्छ, करेक्सन पछिको र्याली गर्न सक्छ एउटा कुरा होइन। अनि यो र्यालीमा तपाईँ पार्टिसिपेट गरिरहँदा तपाईँले यो 3370को एसएल चाहिँ बिर्सिनु हुँदैन है। ओके, एउटा कुरा चाहिँ यो छ। अब यो एरियामा तपाईँको राम्रै एक्युमुलेसन भएको देखिरहेछ। अब यदि त्यो कन्डिसन छ भने अब हजुरले अहिले के बुझ्न सक्नुहुन्छ भने माथिको टार्गेट हामी लिन सक्छौँ होइन। यो फर्स्ट टार्गेट एरिया 4000को हुनसक्छ, सेकेन्ड टार्गेट एरिया 4800सम्मको हुनसक्ने चान्सेस हुनसक्छ, तर तलको एसएल पनि लिनै पर्छ है। ओके।